I'm just too afraid that I'll be wrong. I
All right guys, so हामी चाहिँ अहिले एमाजोन जङ्गलको कुन्नामा आइसकेको छौँ है। यहाँ चाहिँ अजिङ्गरहरू, एनाकोन्डाहरू पनि पाउँछ भनेर सुनेको। सो अलिकति म त्यसैको हन्टिङमा आइरहेको छु यहाँनिर। यता चाहिँ बिस्तारै बोल्नुपर्ने रहेछ है। माथि हेर्न सक्नुहुन्छ जङ्गल कस्तो घना छ। कहिलेकाहीँ त यतातिर बाघ पनि आउँछ भनेर भन्थ्यो त्यो दाइले। खोइ के हो अब, बिस्तारै जाउँ। यसो केही के देख्यो भने तपाईँहरूलाई देखाउँछु ल। ल रेडी।
कितना अथी दे दिया पापा के नाम से।
गाइज, फाइनली हामी चाहिँ यहाँ पोखरामा।
फाइनली पोखरामा वस्त ध्वस्त भएर चिलमा सेटेलाइट डिजाइन।
ए।
चिल। तातो छुन बित्तिकै कस्तो दामी feel.
Guys, welcome back to the vlog है। हामी फेरि रेडी भएर आइसकेको छौँ यहाँ।
Welcome back to Pokhara lake side.
Lake side.
We are traveling.
By lake.
Nepali त नेपाली नै हो।
तिम्रो नाम के हो भन त?
आशिष।
आशिष के चाहिँ?
परियार।
नेपाली?
परियार।
परियार।
के हो Nepali?
Rider BK on the right. हामी सब साइड गाइज। हामी चाहिँ अब यहाँ यसो पोखरामा है चलपल दिँदैछौँ, चलपल केटाहरू। लेक साइडमा है चलपल दिँदै। Welcome guys, welcome to the Pumdikot है। Happy Maghe Sankranti to you all. हाम्रो सिमलदीपमा हामी पुम्दीकोट दर्शन गर्न जान लागेको छौँ। सो हामी दाजुभाइहरू यहाँ पुम्दीकोट आइपुग्यो है।
जय शम्भु होइन।
ल जी, दर्शन करने के बाद में उधर भी जाइए। हाँ, ऐसा वाला है कांच का ब्रिज, शीशे का महल।
होटेलबाटै खाएर निस्किनु पर्यो क्या, त्यहाँको खाना मिठो लाग्छ मलाई। यो हेर्नु न, के तरकारी हो यो, के साग हो।
सो राइट now guys, हामी गुप्तेश्वरी महादेव केभमा है। यहाँ यस्तो दामी छ। वा, यो टिकट घर। ल, हामीले यहाँनिर टिकट पनि लिइसकेका छ है। यहाँ काउ गएको साथमा हामी चारजना गुप्तेश्वरी गुफामा। ओ नाइस। सो गाइज, यहाँनिर चाहिँ कस्तो छ है। अब यहाँबाट चाहिँ हामीले केही पनि खिच्न मिल्दैन। सो हामी गयो गुफाभित्र।
भित्र जाने बित्तिकै हानिदिनु न त मेरो त्यहाँबाट।
सो गाइज, welcome back है। हामी फेरि लेक साइडतिर जान लागेको छौँ।
यस्तो यस्तो दामी दामी ह्यान्डसम बनेर केटाहरू
केटाहरू सबजना
झ्यापमा हिँडिरहेको छैन। अब हामी बोटिङ गर्न जान लाग्यो।
सिङ्गल बोटिङ गरेर बिचमा हामी रमाइलो गर्ने,
एमाजोन जङ्गलसम्म पुग्ने हो है,
त्यहाँबाट जङ्गलसम्म पुग्ने, मन्दिरहरू पनि घुम्ने।
घुम्ने, सबै कुरा घुम्ने, रमाइलो गर्ने। हेर पछाडि कस्तो राम्रो राम्रो छ माहौल।
ऊ बोटिङ गरिरहेछ मान्छेहरू, हामी पनि सहभागी हुने, सहभागी भएर
समात त यो यतिकै यता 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 यता।
हामीहरू अब गइरहेको छ यहाँनिर। हेर्नु कतिको धेरै बोटिङ छ फेवा तालमा। बोझे पोखरी होइन गाइस, बोझे पोखरी होइन।
ल है त, अब यहाँ हामीहरू बोटिङ गर्न जान लाग्यो। ऊ भाइ उता छ, खै मेरो हातमा।
छँदै छैन अनि मेरो।
सो गाइज, हामी चाहिँ होइन फेवा लेकको बिचमा आइसकेको छौँ। यी भाइ पनि यसरी मलाई ठोकिन आइरहेको छ।
ल यो समात्नु, यो समात्नु न, ल यो पनि समात्नु यसरी। अब भइसक्यो, अब तान्ने अब।
ल भाइ त यहाँनिर होइन रेगुलर कस्टमर भइसक्यो। अब हामी पनि बिस्तारै बिस्तारै सधैँ सधैँ आउनुपर्छ। तिमीहरू पनि आऊ का पोखरा, एकदम रमाइलो ठाउँ छ है।
रमाइलो होइन, धेरै रमाइलो ठाउँ
दुईटा बोट एउटा भइसक्यो। यहाँ चाहिँ मलाई मेरो भिडियो एउटा हान्ने।
बोल्नु।
So guys, welcome to Phewa Lake. हामी यहाँ फेवा लेकमा एकदम चिल गरिरहेको छौँ है। यहाँ एकदम रमाइलो छ। पछाडिबाट दाइ पनि आइरहेको छ यता।
हामी यहाँ हेर्नु।
सो यस्तै हो जिन्दगीमा, पैसा कमाऊ, त्यसपछि घुम्न आऊ, एक्सप्लोर the world, रमाइलो रमाइलो। सो अहिले चाहिँ पार्किङ गरेर है यस्तो रकी ओ म त थक गई भन्छ नि, त्यस्तै भइसक्यो गाइज। लगभग कति 3 बजे सुरु गरेको है, 6 बज्न लागिसक्यो। 3 घन्टा स्वाइँ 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 स्वाइँ, मजा आइरहेछ। तर मजा, असली मजा। अब चिसो हुन लागिसक्यो। अब बिस्तारै हामी यहाँबाट बाहिर निस्किन्छौँ है। हेर्न सक्नुहुन्छ कति अँध्यारो हुन लागिसक्यो। ऊ सनसेट पनि भइसकेको छ। सो ओके, यहाँ म खेल्छु अब। वाइटमा ठिक है
हाँ
ल त जाइ तारी।
गोजीमा हाल्ने, मोबाइलबाट डराउँदैन।
सो गाइज welcome back है। फेरि पनि हामी फेवा लेकमै
यो कुन डेको,
हिजै बनाइसक्यो।
यो कुन डेको भ्लग हो?
यो हाम्रो डे 2 हो।
ए डे 2, डे 2 मा स्वागत है आप लोगों को। देखिए फिर से हम लोग पोखरा लेक साइड के किनार पे चल रहे हैं, दौड़ रहे हैं, देख रहे हैं।
ल दामी ल। ओके साथीभाइहरू, हामी चाहिँ अब जान लागेको छौँ एमाजोन जङ्गलको तर्फ होइन। मसँग मेरो अर्को पार्टनर छ, टिममेट बिके, अर्को टिममेट साजन साहु स्पिडमा गइरहेको छ है। अनि हाम्रो रकी टिममेट चाहिँ एकदमै स्लो भइसकेको छ।
गाइस हामीहरू जाउँ अब एमाजोन जङ्गलमा।
सो हामी चाहिँ ठ्याक्कै त्यो पहाडको बिचमा जुन शीतल छ त्यो चाहिँ एमाजोन जङ्गल भन्दो रहेछ त्यसलाई।
बाघहरू पनि हुन्
हामी उतैतिर जान्छ, त्यहाँनिर अजिङ्गरदेखि लिएर बाघहरू सबै छ होइन। Okay, see you there.
पोखरामा।
Okay ल let's go. So guys, हामी चाहिँ एमाजोन जङ्गलको एकदम नजिक पुग्न लागिसकेको छ है। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ स्वान, तर कस्तो भागिरहेको छ त्यसले हामीलाई देखेर। अब के गर्ने, यतै रकी टिममेट पनि एकदमै फास्टमा आइरहेको छ होइन, जोरदार मेहनत गरेर। हेर्न सक्नुहुन्छ आकाशमा पनि यसरी चराहरू मजाले उडिरहेको छ। सो गाइज, अहिले चाहिँ हामी एमाजोन जङ्गलमा पार गरिसकेका छौँ है। जङ्गलको सिन चाहिँ यस्तो छ, पुरै डर लाग्दो छ भने। यता एनाकोन्डा पनि पाउँछ भनेर सुनेको थिएँ। अब त्यसैको हन्टिङमा हामी यहाँ चारजना यहाँनिर हतियार बनाइरहेको छौँ अहिले। अनि त्यसपछि मार्नुपर्छ, खानुपर्छ।
जङ्गली जनावरहरू पनि हुन्छ नि त।
सबैलाई चप्काउने हो कि एकातिर उयस्तो। अब त्यहाँ के हो त्यो अजिङ्गर हो क्या हो अब? सो गाइज है, हामी चाहिँ यहाँबाट अब ल्यान्डिङ फेरि पानीमा आएर अब जङ्गलको उतातर्फ गइरहेको छौँ है। ल गाइज, बाई बाई गरिदेऊ त यहाँ। अन्त बाई गर न यता। ल ए सो यस्तो राम्रो हिमालको भ्यू देख्दै है। Oh my God, I am swimming pool at Phewa Lake. यहाँ चाहिँ एकदम डर लागिरहेछ गाइज। हेर्नु न, यहाँ सुतेर चलाउनु परिरहेछ है, किनकि यहाँ रुखहरू एकदम नजिक छ नि त, सर्पहरू आउन सक्छ होइन।
यसरी मजा आइरहेछ।
त्यसैले हेर न,
हो, भर्खर अघि एउटा सर्पबाट बाँचेको हामी, रुखबाट सिधै हाम्रो माथि आएको।
यत्रो ठुलो एनाकोन्डा देखिरहेको थियो है, भिडियो रेकर्डै गर्न मिलेन भने। तर यहाँ एकदम ठिक छ, यस्तो यस्तो एक्सपिरियन्स गर्नुपर्छ नि त। ओके हामी अब जानु लागेको सारङकोट। यसो सनसेट हेरेर चट्ट बाइक निकालेर हामी दुईहरू अर्को दुई चारजना। वा दामी भ्यू देखिरहेछ पछाडि। सनसेट हुन लागेको छ है साथीहरू। सो हामी चाहिँ अलिकति ढिला भयो जस्तो छ, त्यही पनि गोल्डन आवर त हामी हेरिहाल्छौँ यसरी। अल राइट गाइज, हामी चाहिँ अहिले यहाँ पाइप पार गरेर यसरी उकालो लागिरहेको छौँ है। सन पनि सेट भइसकेको छ। सो गाइज, दर्शन गर्नु सक्नुहुन्छ यहाँ हाम्रो गणेश महाराजजीको। जहिले तिमी राइट, तिमी राइट। अनि यताको भ्यू फेरि अर्कै कडा देखिरहेछ। अल राइट गाइज, हामी फेरि है ब्याक टु भ्लगमा। हामी चाहिँ अहिले यस्तो ठाउँमा बसिरहेको छ है। So hey guys, welcome back to the day 3 of the YouTube Diaries. हामी चाहिँ यहाँ यसरी रुखमाथि बसेर होइन विश्राम गरिरहेको छौँ अहिले। अलराइट गाइज, अहिले चाहिँ हामी यहाँ 2 बजेसम्म पनि पोखरामै छौँ है। किन भन्दाखेरि यहाँ बाइक बिग्रेर तनाव 1 घन्टाभन्दा बढी लाग्यो बाइक बनाउनलाई। अब आज त काठमाडौँ सम्झिनी पानी छम्किने जस्तो भइरहेछ। ल हेरौँ है त हामी अब कहाँसम्म पुग्न लागेको छौँ। राइडर बिकेको साथमा ऱ्यापर स्यान्डी ऱ्याप हान्दै अब जानुपर्छ। हामी केटाहरू राइडमा पोखरा लेक साइड, दुईवटा बाइकमा चारवटा फाइट हानिरहेछ फाइट, सबै कुरा टाइट।
बाइकमा ऱ्याप
कहाँबाट ल्याउँछौ त्यो 3 इन्चको पाइप? ल रमाइलो यति नै।
पुरी घुमाइरहेछ यहाँ।
Welcome guys, हामी सिधै है बेगनास लेकबाट। यहाँ हेर्न सक्नुहुन्छ अँध्यारो, बेलुकाको 7 बजिसकेछ है। माथि होटलहरू छ, सानो लेक उता अगाडि, हाम्रो रुम चाहिँ यसको ठ्याक्कै पछाडि छ। यस्तै हो, रमाइलो भइरहेछ यहाँ। हेर न ठ्याक्कै यहीँ बेगनासमै, बेगनासको पानीको दर्शन गरेर अब यहाँनिर रमाइलो गर्नुपर्छ।
छैन नि त्यो चोको पनि हुन्छ।
सो
म
केटा बेटाहरू मेरो यस्तो दामी छैन। जाने हो घुम्न आउन।
1340 भयो, 1340 भयो।
All right, so welcome back है। हामी चाहिँ आज यहाँ सिधै बेगनास लेकबाट हिजो हामी आएर यहाँ होटेल गडफादरमा स्टे गरेको थियौँ। एकदमै राम्रो छ यहाँ है माहौल। अब चाहिँ हामी काठमाडौँतिर लाग्नुपर्छ आज। So let's go. यहाँ बाटोमा यस्तो धुनी लागिरहेको छ, हाम्रोतिर त धुनी भन्छ यसलाई, तपाईँहरूकोतिर के भन्छ कमेन्ट गरेर भनिदिनु होला।